आए पछाडि आफ्नो एउटा राजनीतिक चरित्र र आफ्नो व्यक्तित्वलाई बिर्सिएर महेश बस्नेतज्यूले जुन अब बर्बरतापूर्व अथवा अचेत अवस्थाको जस्तो अभिव्यक्तिहरू बजारमा दिँदै जानुभएको छ, त्यो हाम्रा लागि मात्र होइन, आम रूपमा पनि उहाँको सामाजिक सञ्जालका भिडियो हेर्नुहुन्छ भने उहाँले राजनीतिक चेतना नै गुमाएको हो कि भन्ने अवस्था हामीले निहाल्न सक्छौँ र त्यो उहाँलाई हामीले पुनर्स्मरण गराएका छौँ। र अर्को सुरेन्द्र प्रताप शाहको इतिहास र आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरको इतिहास हेर्ने हो भने यस्ता किसिमको गतिविधिमा कहीँ कतै संलग्न भएको प्रमाण र त्यस्ता कहीँ नभेट्दा नभेट्दै पनि उहाँले अनायास रूपमा यो किसिमको वक्तव्य, त्यो पनि सीमित साथीहरूलाई एउटा पार्टी प्यालेसभित्र राखेर यो किसिमको अभिव्यक्ति दियो र जुन सामाजिक सञ्जाल मार्फत बाहिर आयो त्यसमा हाम्रो ध्यान आकर्षण भएको हो र त्यसको प्रमाण पेश गर्न र पुष्टि गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई हामीले चुनौती पनि दिएका छौँ। र अर्को कुरो भनेको उहाँलाई यस्ता किसिमको क्रियाकलाप पुनः पुनः नदोहोऱ्याउनुहोस्, तपाईँ जतिको नेता अनुशासन बस्नु राम्रो हुन्छ है भन्ने एउटा सन्देश पनि दिएका छौँ। र कसैको र कुनै पनि पार्टीको नेता कार्यकर्ताहरूको चरित्र हत्या गर्नु भनेको कानुनी रूपमा पनि राम्रो कुरा होइन र यसको चाहिँ विषयमा नेपाल सरकारको प्रशासनले पनि निहालोस् है भनेर हामीले प्रशासनलाई पनि यही विज्ञप्ति मार्फत अनुरोध पनि गरेका छौँ। टिप्पणी एमालेका विशिष्ट नेतृत्वबाट आएको थियो, त्यसैको निरन्तरतामा अहिले उहाँले नामै भनिसक्नुभयो, एमालेका भक्तपुर केन्द्रित नेता महेश बस्नेतबाट पनि त्यस्ता किसिमको अभिव्यक्ति आएछन् र उहाँले यति पनि एउटा राजनैतिक अनुशासन पालना गर्नु भएन कि कुनै विषयवस्तुलाई उठान गर्दै गर्दा स्वर्ग भइसकेको मान्छेको नाम जोड्न हुन्छै हुँदैन र वर्तमान अवस्थामा कुन पोर्टफोलियोमा को मान्छे छ र त्यो किसिमको बिना प्रमाणका कुराहरू उठाउनु हुँदै हुँदैन भन्ने कुरा पनि नजरअन्दाज गरेर आदरणीय केन्द्रीय सहमहामन्त्री रविन्द्र प्रताप शाह, जो भक्तपुरका राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक जिल्ला अध्यक्ष एवं लामो समय भक्तपुर जिल्ला विकास समितिका सभापति र अहिले नै रामेश्वर दाई भइसक्नुभयो, सबै दलमा लोकप्रिय, सबै जनतामा लोकप्रिय, यो वा त्यो दलको नाममा नभनिकन आम भक्तपुरवासी जनताको लागि अहोरात्र खट्नुहुने भएको र स्वर्ग भइसक्नु भएको सुरेन्द्र प्रताप शाहको शुद्ध नाम भिडियो क्लिप्समा सुनिने गरी जोडेर जसरी महेश बस्नेतज्यूबाट चाहिँ जुन किसिमको अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिको विषयमा आफ्नो केही राय धारणा राख्नुको लागि आवश्यकता ठानेर नै सिङ्गो पार्टीले यो पत्रकार सम्मेलनको आयोजना गरेको हो।
परिस्थिति सँगसँगै सामाजिक सञ्जालमा आएका आफ्ना करतुत र अकर्मण्यताको विषयले अतालिएर आफ्नो राजनीतिक संयमता नै गुमाउँदै 2080 मङ्सिर 3 गते भक्तपुरमा एमाले भक्तपुरका नेता महेश बस्नेतले आफ्ना पक्षका कार्यकर्ता भेलामा बोल्ने क्रममा राप्रपा भक्तपुरका संस्थापक अध्यक्ष, पूर्व जीविस सभापति तथा एक इमान्दार र जनप्रेमी नेता स्वर्गीय सुरेन्द्र प्रताप शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सहमहामन्त्री रविन्द्र प्रताप शाहका विषयमा अनर्गल मन्तव्य दिनुका साथै विगतमा जस्तै उत्तेजित गतिविधि र अराजक अभिव्यक्तिप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरको गम्भीर ध्यानाकर्षण भएको छ। राप्रपाका नेता स्वर्गीय सुरेन्द्र प्रताप शाह र उनका सुपुत्र एवं राप्रपा केन्द्रीय सहमहामन्त्रीको संलग्नतामा भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोटको 113 रोपनी जग्गा बेचबिखन गरी अपचलन गरेको आरोप लगाउनुको साथै निराधार एवं कपोलकल्पित र भ्रामक वक्तव्य दिँदै हिँडेका प्रति ठोस आधार प्रमाण पेश गर्न र पुष्टि गर्नका लागि भक्तपुर राप्रपा एमाले भक्तपुरका नेता महेश बस्नेतलाई चुनौती दिन चाहन्छ। राजनीतिक चरित्रलाई भुलेर यस्ता गैर जिम्मेवार र बर्बरता रूपमा आएका निराधार अभिव्यक्तिप्रति विश्वास नगर्न आम भक्तपुरवासी जनसमुदायलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुर हार्दिक अनुरोध गर्दछ। कपोलकल्पित अभिव्यक्ति दिने र एमाले बाहेकका दलका नेता कार्यकर्ताहरूको चरित्र हत्या गर्ने उद्देश्यले अभिव्यक्ति दिने व्यक्तिप्रति नेपाल सरकारको आवश्यक कारबाही अगाडि बढाउनका लागि जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई समेत हार्दिक अनुरोध गर्दछ। बस्नेतले आफ्ना अभिव्यक्तिमा सुधार नगरी भविष्यमा पनि यी र यस्ता खाले वक्तव्यलाई निरन्तरता दिएमा भक्तपुर राप्रपा चुप नबस्ने समेत जानकारी गराउँछौँ।
पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एउटा नीति, निष्ठा र विचार सिद्धान्तमा एउटा एकदमै चट्टान झैँ अडिग छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्ने र यो सङ्घीयता मुलुकको लागि घाँडो हो र सङ्घीयताको खारेजी गर्ने र अखण्ड नेपालको निर्माण गर्ने र यो धर्मनिरपेक्षताको खारेजी र धर्मसापेक्ष हिन्दू राष्ट्र नेपालको निर्माण गर्ने, भ्रष्टाचारको जरैसँग उखेलेर फाल्ने र समग्र यो गौतम बुद्ध जन्मेको देशमा शान्तिका लागि र सामाजिक सद्भाव, जातीय सद्भाव र धार्मिक सद्भावका लागि एउटा राष्ट्रको एउटा मेरुदण्डको रूपमा उभिएको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने कुरामा तपाईँहरू सबैलाई जगजाहेर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो नीति, निष्ठा, सिद्धान्त र विचारलाई प्रतिपादित गर्ने उद्देश्य अनुरूप यसले आफ्नो नेपालीहरूको एकताको प्रतीक नेपालको राज संस्थाको बारेमा बोल्नु स्वाभाविक एउटा प्रक्रिया हो र नेपालको राज संस्थालाई पुनर्स्थापन गर्नुपर्छ र एउटा धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल देशमा राख्नुपर्छ। एउटा विश्वको एउटा चाहिँ इतिहासमा एउटै मात्र हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल जहाँ पशुपतिनाथ, मुक्तिनाथ र बुद्ध जन्मेको देशलाई, शान्तिको दूत भएको देशलाई, यो देशलाई धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भनेर बोल्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको परम दायित्व, कर्तव्य र जवाफदेहिता पनि हो भन्ने हामी ठहर गर्दछौँ। र हामीले एउटा एकताको प्रतीक रूपमा मानेको नेपालको राज संस्थालाई पुनर्स्थापित गर्ने कुराहरू बोल्दै गर्दा कुनै विपक्षी दलको नेतालाई टाउको दुख्नु पर्ने र राजालाई भूत प्रेत र पिशाच भनेर गाली गरिरहनु पर्ने र उनीहरूले राजालाई तथा नाम गाली गरिरहँदा हामी मुख दर्शक बनेर हेर्नको लागि हामी जन्मेका होइनौँ। किनभने हामीले कुनै पार्टीका नेतालाई कुनै कार्ल मार्क्सका सन्तान र कुनै माओसेतुङका सन्तान र कोही स्टालिनका सन्तान र कोही होचिमिनका सन्तान र विदेशीले जन्माएका सन्तान भनेर हामीले भनेका छैनौँ। खैर, उनीहरू पनि यो देशका नेपाली नागरिक नै हुन्। विपक्षी दलका नेतालाई हामीले कहिले त्यस्ता आरोप लगाएनौँ र हामीले नेपालका राजालाई नेपालको राज संस्था पुनर्स्थापन हुनुपर्छ भन्दा हामीलाई राजतन्त्रको भूतको सवार गरेका भनेर अभिव्यक्ति दिँदै गर्दा हामी चुप लाएर बस्ने कुरा हुँदैन। त्यो हुनाले राज संस्थाका विरुद्धमा बोल्ने अधिकार उहाँहरूलाई छ, हामी पनि गणतन्त्रका विरुद्धमा बोल्ने अधिकार हामी पनि राख्छौँ। तर त्यसको अर्थ यो होइन राजाका विरुद्ध विषयमा नाना थरी शब्द बोलिरहँदा हामीले केही कुराहरू प्रतिवाद गरेका हौँ। यद्यपि यस्ता कुराहरू भनेका राजनैतिक कुराहरू हुन्। नेपाल पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रमा गएको कुरा हामीले महसुस गरेका छौँ। तर गणतन्त्रको नाउँमा छाडातन्त्र हुँदै गर्दा र मनपरी ढङ्गले राजनीतिमा विकृति, विसङ्गति र व्यथितिले देशको सम्पत्ति ब्रह्मलुट गर्दै गर्दा, बालुवाटार बेच्दै गर्दा, सुन तस्कर गर्दै गर्दा, देशको धर्म नाश गर्दै गर्दा, राष्ट्रको स्वाधीनता नोक्सान नाश पार्दै गर्दै गर्दा, देशको सार्वभौम सत्तामा हनन गर्दै गर्दा र राष्ट्रियतालाई बन्धक गर्दै गर्दा चुप लाएर बस्न राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मेको होइन। भलै देशमा सबै गणतन्त्रवादी छन्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो दल हौँ जो यो माटोमा जन्मियो, जसले यो धर्म संस्कृतिलाई शिरमा राखेर यो देशको शान्ति, सुशासन र राष्ट्रको र राष्ट्रिय अखण्डताको र राष्ट्रको स्वाधीनताको र राजासहितको प्रजातन्त्र स्थापित गर्छु भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी भएका नाताले हामीले त्यसको लागि मुखरित गर्नु, त्यसका लागि बोल्नु हाम्रो स्वाभाविक प्रक्रिया मध्येको एउटा प्रणाली हो। र यसरी आफ्ना कुराहरू राख्ने क्रममा नेकपा एमालेका एउटा सीमित भक्तपुरले चिनेका नेताले राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, भक्तपुरवासीको मुटुको ढुकढुकी, सिङ्गो भक्तपुर वासीले आदर र सम्मानले हेरेको व्यक्तित्व, कहिल्यै पनि यो दल र त्यो दल नभनिकन भक्तपुरले आफ्नो चिनारी दिएको व्यक्तित्व स्वर्गीय सुरेन्द्र प्रताप शाहमाथि एउटा 113 रोपनीभन्दा बढ्ता जग्गा बेचबिखन गरेको, प्रति जग्गा अपचलन गरेको भन्ने खालको जुन खालको आरोप लगाइरहँदा हामी हाम्रो सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यस विषयमा ध्यान आकर्षण भएको छ। र यस विषयमा म जो जसले बोलेको छ त्यो अमुक व्यक्तिप्रति म खेद व्यक्त गर्न चाहन्छु, उहाँप्रति म गलत कुरालाई म भर्सना गर्न चाहन्छु। र उहाँले इमिडिएटली स्वर्गीय सुरेन्द्र प्रताप शाहका बाउछोरामाथि लगाएको आरोप उहाँले इमिडिएटली एक हप्ताभित्र उहाँले आफूले गल्ती गरेका कुराहरू आत्मलोचना गर्दै स्वीकार्दै उहाँले यसै फेरि उहाँले प्रेस मिट गरेर मैले बोलेका कुराहरू अफवाहमा मैले बोलेछु, मैले आफ्नो विक्षिप्तपनाको कारणले बोलेछु, मलाई अहिले समसामयिक राजनीतिक व्यवस्थामा दुर्गा प्रसाईसँग मेरो टसलका कारणले तनावपूर्ण अवस्थामा मैले बोलेछु, मैले गल्ती गरेछु भनेर उहाँलाई आत्मलोचना गर्नको लागि म एक हप्ताको लागि मौका पनि प्रदान गर्न चाहन्छु तपाईँको सञ्चारका माध्यमबाट भनेर म निवेदन पनि गर्न चाहन्छु। म अन्तिममा एउटा कुरा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु। हाम्रो लागि कुनै दलसँग आग्रह पूर्वाग्रह छैन, हाम्रो लागि सबैसँग समाज समदूरीका दृष्टिकोणले हेरेका छौँ। यद्यपि हामी देशका सबै गणतन्त्रवादी दलहरूभन्दा हामी बिल्कुल रूपमा फरक छौँ, यो हामी सधैँ भनिरहेका छौँ र यो साँचो र सत्य पनि हो। अहिले सङ्घीय संसद मान्य दुर्लभ थापा अहिले स्वास्थ्य उपचारको लागि इन्डियामा गइरहनु भएको छ, उहाँको म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी मानवीय संवेदनशीलताले भरिएका राष्ट्रिय प्रजातन्त्र पार्टी दल भएका नाताले अब उपरान्त यस्ता अराजक कुराहरू, यस्ता भ्रामक कुराहरू, यस्ता कपोकल्पित कुराहरू र हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि व्यक्ति विशेष र कुनै पनि व्यक्तिलाई छोएर अब आइन्दा नबोल्नको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म एक खालको चेतावनी पनि दिन चाहन्छु। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ललकार्नु भएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट कति हो, उसको भोटभन्दा बढी म जुलुस ल्याएर देखाउँछु भन्नुभएको छ। म यसै पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, चाहिँ एमालेको नेता महेश बस्नेतलाई म भन्न चाहन्छु, हिजो 51 सालमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा हामी थोरै थोरै मतले मात्रै पराजित भएका हौँ। हामी दोस्रो उपविजेता भएको दल हो यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका केही हाम्रा नेता साथीहरूलाई चोरेर, हाम्रै साथीहरूको आडबलमा, हाम्रै साथीहरूको बुइ चढेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि त्यो खालको चाहिँ उहाँ यस्ता खालका अभिव्यक्ति नदिनको लागि मलाई म सचेत गराउन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीका नजरले, राष्ट्रिय प्रजातन्त्र पार्टीका दृष्टिकोणले हाम्रा यी गणतन्त्रवादीहरूसँग कुनैसँग आग्रह पूर्वाग्रह र शत्रुताको कुनै पनि भाव छैन। यद्यपि हामी सबैसँग राजनीतिक दलले सहकार्य गर्न चाहन्छौँ, हामी राजनैतिक ढङ्गबाटै हामी आफ्ना कुराहरू समीकरण निराकरण गर्न चाहन्छौँ, भलै हाम्रो दृष्टिकोण फरक होला, तर कुनै पनि व्यक्तिलाई आलोचना गरेर, कुनै पनि व्यक्तिको चरित्र हत्या हुने गरी, कुनै पनि व्यक्तिको इज्जत र अपमानमा दखल पुग्ने गरी गाली बेइज्जती गर्ने गरेको अपमान कुनै किमार्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकार गर्न सक्दैन। यसको लागि जेसुकै मूल्य तिर्न राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ। स्वर्गीय सुरेन्द्र प्रताप शाहप्रति गरेको अनादर इमिडिएटली एक हप्ताभित्र उहाँले आत्मआलोचना सहितको प्रेस मिट गरेर उहाँले त्यो फिर्ता लिनलाई म आग्रह गर्न चाहन्छु। र अन्यथा उहाँले गरेको गाली बेइज्जती, उहाँले गरेको त्यो दुष्व्यवहारप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्यान आकर्षण भएको छ, खेद प्रकट गर्छ। र यो पहिलो चरणमा पत्रकार सम्मेलन मार्फत हामी जान्छौँ र दोस्रो चरण तेस्रो चरण कार्यक्रमहरू पनि हामी अगाडि बढाउँदै जाने कुरा म अनुरोध गर्न चाहन्छु। मेरो महेश बस्नेतसँग मेरो मित्र साथी हुनुहुन्छ, उहाँसँग मेरो कुनै आग्रह पूर्वाग्रह छैन र उहाँलाई पनि राजनीतिक ढङ्गले नै, राजनीतिक नेताको हिसाबले नै प्रस्तुत हुन म आग्रह गर्न चाहन्छु। राजनीतिक हिसाबले बहस गरौँ, राजनीतिक हिसाबले डिल गरौँ, भक्तपुरमा बसेर राजनीति गर्नु छ, त्यही ढङ्गले राजनीति गर्न म आग्रह गर्न चाहन्छु। जहाँसँग दुर्गा प्रसाई र उहाँसँग उहाँको जुन कार्यक्रम छ, हाम्रो नीति विचार र सिद्धान्त र निष्ठाका हिसाबले दुर्गा प्रसाईले त्यो अभिव्यक्तिलाई उहाँले त्यो अभियानलाई उहाँले लिएर हिँडेका कारणले हामीले उहाँलाई आफ्नो स्वतःस्फूर्त ढङ्गमा सहभागी हुने कुरालाई हामीले रोकटोक गरेका छैनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले नीतिगत निर्णय गरेर त्यो कार्यक्रममा सहभागी गराउनै पर्छ भनेर हामीले त्यस्तो नीतिगत निर्णय पनि गरेको नगरेको कुरा म निवेदन गर्न चाहन्छु। यसो हुनाले हामीलाई दुर्गा प्रसाई र महेश बस्नेतप्रति हामीलाई कुन नजिक र कुन टाढा भनेर हामीलाई अहिले कुनै पनि हिसाबले हामीले त्यो हेरिरहेको अवस्था छैन। हामीलाई हाम्रा मुद्दा जो नेताले बोल्छ, हाम्रा मुद्दाका विषयमा जो नेता अगाडि सर्छ त्यसलाई हामीले समर्थन गर्नु हाम्रो नैतिकताको पनि हिसाब हुन्छ। त्यो हिसाबले मात्रै हामीले उसँग केही समर्थन गरेको अवस्था छ। र 7 गतेका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू अथवा राजा चाहने, हिन्दू धर्म चाहने, सङ्घीयता नचाहने, भ्रष्टाचार नचाहने मान्छेहरूको त्यो दुर्गा प्रसाई कार्यक्रममा सहभागी हुने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
मङ्सिर 3 गते महेश बस्नेतले जुन खालको एउटा भ्रामक प्रचार र हिलो छ्याप्ने काम गरेको छ, त्यस विषयमा तपाईहरूलाई प्रश्न पार्नको निमित्त र त्यसको विषयमा एउटा खण्डन गर्नको निमित्त हामीले तपाईहरूलाई बोलाएका हौँ। गर्ने विषयमा आफ्नो मुद्दाको बारेमा सबैले जहाँ पनि आफ्नो चाहिँ कुराहरू राख्न पाउँछ, त्यो नैसर्गिक अधिकार पनि हो। तर व्यक्तिप्रति यङ्कित गरेर लालछाना लगाउने खालको कुराहरू चाहिँ नि जुन महेश बस्नेतले गरेको छ, त्यसप्रति भक्तपुरको यो जिल्ला तदर्थ कार्य समितिको तर्फबाट खेद प्रकट गर्न चाहन्छु। र मैले स्वर्गीय सुरेन्द्र प्रताप शाहको बारेमा मैले भन्नै पर्दैन, उहाँ असल व्यक्तित्व हुनुहुन्थ्यो र हाम्रो पार्टीको भक्तपुरको संस्थापक जिल्ला अध्यक्ष र पूर्व जीविस सभापति। जो व्यक्ति चाहिँ भक्तपुरका जनताहरू भनेपछि मरिहत्ते हाल्ने, दुःख सुखमा साथ दिने र साँच्ची नै भन्नु पर्दाखेरि जनताकै सेवक भएर उहाँको स्वर्गारोहण भएको छ। र मेरो पूजनीय पिता भए तापनि उहाँ मेरो नेता हो, हामी सबैको नेता हो भक्तपुरको। र जुन खालको अभिव्यक्ति महेश बस्नेतले नगरकोटको 113 रोपनी जग्गा सार्वजनिक बेचेर खानुभयो भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यसप्रति सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरको तर्फबाट र केन्द्रको तर्फबाट पनि म खेद प्रकट गर्न चाहन्छु। र उहाँले के प्रमाणको आधारमा बोल्नुभयो, कसरी बोल्नुभयो होइन, म उहाँलाई चाहिँ नि महेश बस्नेतजीलाई चुनौती दिन चाहन्छु। त्यो प्रमाण चाहिँ पेश गर्नको निमित्त, पुष्टि गर्नको निमित्त होइन भने हाम्रो धैर्यता, हाम्रो शालीनता जुन खालको चाहिँ नि उहाँले जिस्काइराख्नु भएको छ, म नजिस्काउनको निमित्त उहाँलाई म अनुरोध गर्न चाहन्छु। र भक्तपुरमा राजनीति गर्ने जुन खालको परिस्थिति छ, उहाँले आफ्नो ढङ्गको गणतन्त्रवादीको विषयमा वकालत गरेर हिँड्नुहोस्, हामीलाई त्यसमा केही पनि आपत्ति छैन। तर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू राज संस्थाको विषयमा, हामी हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा हामीले बोल्न पाउने कि नपाउने, त्यो कुराहरू चाहिँ नि एउटा हाम्रो चाहिँ उहाँहरू सबैलाई आग्रह चाहिँ के हो भन्दाखेरि, कसैले काहीँ के बोल्दाखेरि राप्रपाका साथीहरूलाई लालछना लगाएर बोल्ने, राप्रपाको हैसियत कति भनेर चाहिँ नि बोल्ने खालका कुराहरू, राप्रपाको हैसियत के हो भन्ने कुरो त 51 सालले पनि अघि हाम्रो पूर्व केन्द्रीय सदस्यज्यूले भनिसक्नु भएको छ, रामेश्वर थापाज्यूले। र त्योभन्दा पनि असोजको 7 गते भक्तपुरमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तलेजो भवानी र यो भैरव भवनमा जुन भैरव मन्दिरमा दर्शनको कार्यक्रम थियो, त्यहाँबाट पनि राप्रपाको हैसियत के हो भन्ने कुरो चाहिँ स्पष्ट हुन्छ। त्यतिखेर सबै व्यवस्थापन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरले गरे हो। तसर्थ हाम्रो हैसियत जाँच्ने काम चाहिँ तपाईँहरूले नगर्नु होला। मैले यहाँलाई भन्छु, राजनीति गर्ने आफ्नो धर्म छ र जुन खालको लालछना सुरेन्द्र प्रताप शाहको बाउ छोराले बेच्यो भनेर भन्छ, त्यो चाहिँ पुष्टि गर्नको निमित्त म चाहिँ चुनौतीका साथ भन्न सक्छु उहाँलाई, त्यो पुष्टि गरेर देखाउनुहोस् तपाईँले, म मान्छु। होइन भने तपाईँ चाहिँ पुष्टि गर्नुभयो भने हामी तपाईँको नोकर बस्छौँ होला, होइन भने तपाईँ चाहिँ हाम्रो नोकर बस्नुपर्ने चाहिँ अवस्थाको दिन पनि आउन सक्छ। र हाम्रो धैर्यताको बाँधलाई चाहिँ तपाईँले जुन खालको ढङ्गले हेरिराख्नु भएको छ, त्यो चाहिँ कदापि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नजिस्काउनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले पत्रकार सम्मेलन मार्फत उहाँलाई चेतावनी पनि दिएका छौँ र उहाँले एक हप्ताभित्र यो कुरालाई सच्याउनु भएन भने अथवा उहाँले पुष्टि गरेर देखाउनु भयो भने हामीलाई आपत्ति छैन, देखाउनुहोस्। होइन भने यस्ता खालका अनर्गल प्रचारहरू जुन खालको चाहिँ नि उहाँले जे पाए त्यही बोलेर हिँडिराख्नु भएको छ, त्यसले उहाँको भविष्य पनि भोलिका दिनमा चाहिँ तलमाथि हुनसक्छ। यस्ता खालका प्रविधिका कुराहरू चाहिँ नगर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु। यो दुर्गा प्रसाईको कार्यक्रमको विषयमा भनौँ अहिले चर्चा परिचर्चा भएको छ, त्यो त दुर्गा प्रसाई र महेश बस्नेतको चर्चा परिचर्चा भएको हो। हामीलाई छोएर कुरा गर्नुपर्ने, व्यक्तिलाई छोएर कुरा गर्नुपर्ने त्यो आधार, त्यो कामै छैन। र यो दुर्गा प्रसाईको विषयमा जुन खालको उहाँले जुन एजेन्डा बोक्नु भएको छ, राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको विषय गर्नुभएको छ, त्यो विषय जोसुकैले बोकोस्, त्यो दुर्गा प्रसाईले बोकोस् अथवा भोलि महेश बस्नेतले बोकोस् अथवा भोलि जोसुकैले बोकोस्, हाम्रो चाहिँ त्यसमा पूर्ण रूपमा समर्थन रहन्छ। यहाँबाट हामीले पार्टीको हिसाबले हामीले जा भनेर हामी कसैलाई भन्दैनौँ, तर हामी कसैलाई पनि रोक्दैनौँ। तसर्थ पत्रकार साथीहरू, तपाईँहरू आज आइदिनु भयो यो पत्रकार सम्मेलनमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्दछु। जय राष्ट्रवाद, धन्यवाद।